नेकपा एमालेका सांसद सूर्यबहादुर क्षेत्रीले संसद भवन परिसरमा केही सञ्चारकर्मीले परिचालित ढंगले प्रधानमन्त्रीमाथि प्रश्न सोधिएको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद थापाले प्रधानमन्त्री संसदबाट बाहिरिँदा तपाई हिटलर हो प्रश्न गरिएको भन्दै सञ्चारकर्मीले मर्यादा, सामाजिक शिष्टाचार, कानून, संविधान समेतको ख्याल नराखी प्रश्न गरेको बताउनुभयो। संसद सचिवालयको अनुमति समाचार संकलन गर्न आएका पत्रकारहरूले गैरजिम्मेवार र परिचालित ढंगले प्रश्न सोध्न नमिल्ने उहाँले बताउनुभयो। उहाँले यस विषयमा संसद सचिवालयको समेत ध्यानाकर्षण गराउनुभयो।
आफैले पनि भोगेको र हिजो सम्माननीय प्रधानमन्त्रीज्यूलाई लक्षित गरेर सोधिएको प्रश्नका प्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। प्रधानमन्त्रीज्यू यहाँ प्रश्नोत्तर कार्यक्रमबाट बाहिरिँदा तपाईँ हिटलर हो भनेर प्रश्न गरियो। नेपालको संसदले बनाएको प्रधानमन्त्री हिटलर हुन्छ? सम्माननीय सभामुख महोदय, संसद सचिवालयको अनुमतिले रिपोर्टिङमा आएको मिडियाको साथीहरूले संविधान, कानुन, पत्रकार आचार संहिता, सामाजिक शिष्टाचार यी कुरालाई ध्यान नदिई यस्ता गैरजिम्मेवार प्रश्न सोध्न मिल्छ कि मिल्दैन? म यो कुरा सोध्न चाहन्छु। यो मिडिया म्यानेजमेन्ट गर्नेतिर संविधान, कानुन र पत्रकार आचार संहिता बमोजिम यो चाहिँ व्यवस्थित गरियोस् भन्ने म अनुरोध गर्न चाहन्छु। मलाई नै
सांसद थापाले आइतबार प्रधानमन्त्रीसँगको प्रश्नोत्तरमा सांसद प्रभु शाहले अधिकारको दुरुपयोग गरी प्रश्न सोधेको आरोप लगाउनुभयो।